यतिखेर आजको नेपाली बहसमा हाम्रो बीचमा बिर्खबहादुर मल्ल हुनुहुन्छ, शिक्षक महासङ्घको चाहिँ उहाँ सचिव हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब के छ भने तपाईँहरूको आन्दोलन अब कसरी रोकिन्छ, तपाईँहरू कहिले फर्कनुहुन्छ जिल्ला?
हाम्रो आन्दोलन भनेको हामी नेपाल सरकारसँग 2075, 78, 2080मा भएको सरकारसँग भएको सम्झौता अनुसार हाम्रा माग र मुद्दा सम्बोधन भएको शिक्षा ऐन हाम्रो हातमा नआउन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहन्छ। हिजो सातौँ दिन, आज हामी आठौँ दिन आन्दोलनमा छौँ। यो आन्दोलन एक सूत्रीय माग छ नेपाल सरकारसँग। हाम्रा माग र मुद्दा सम्बोधन भएको शिक्षा ऐन जारी हुनुपर्छ र त्यो शिक्षा ऐन लिएर मात्रै फर्कने अठोटका साथ आम नेपाली शिक्षकहरू नेपाल शिक्षक महासङ्घले आह्वान गरेको आन्दोलनमा जुन समग्र
होइन, नेपाल शिक्षक महासङ्घ आन्दोलनमा छ। सुन्नुहोस् न मल्लजी, मेरो प्रश्न कहाँनिर भन्दा सरकारले तपाईँलाई बोलाएको छ, वार्तामा बस्नु, समस्याको समाधान खोजौँ भनेर, अनि तपाईँहरू वार्ताबाट किन भाग्नुहुन्छ मलाई बताउनुहोस् त।
होइन, हामी सरकारसँग हाम्रो गत वर्षको आन्दोलनबाट सरकारले हामी तुरुन्तै आम नेपाली शिक्षकका माग र मुद्दा सम्बोधन गर्छौँ भनेर सम्झौता गरेको एक वर्ष भइसक्यो र हामी अहिले मात्र सरकारलाई हामीले यो आन्दोलन सडकमा आएर मात्रै सरकारले हामीलाई बुझ्यो। हामी निरन्तर रूपमा आन्दोलनमा छौँ। पार्टी कार्यालयहरू, प्रमुख सचेतकज्यूहरू, इभन नेतृत्ववर्गका मुख्य नेताहरूलाई समेत हामी 5-6 महिनादेखि निरन्तर रूपमा भेट्दै आएका छौँ। अब यो सन्दर्भमा हाम्रा माग र मुद्दालाई सुनवाई नगरेर अधिवेशन पनि अन्त गरिएको छ। विशेष अधिवेशन होस् वा आउँदो वर्षीय अधिवेशन तत्काल बोलाएर भए पनि हाम्रा माग र मुद्दा सम्बोधन हुनुपर्छ भनेर हामी आन्दोलनमा आएका छौँ। हामी शिक्षकहरूलाई आन्दोलनमा आउने कुनै रहर छैन, हामी आतुर छौँ। विद्यालयमा जाने, रिजल्ट गर्ने, पढाउने कुरामा हामी आतुर छौँ। पटक पटक हामीलाई आन्दोलनमा आउनुपर्ने, हाम्रा माग र मुद्दा कागजमा एउटा सम्झौतामा थन्क्याइने, कार्यान्वयन कहिले नहुने भावनाले हामी अन्तिम अवस्थामा हाम्रा माग र मुद्दाहरू कार्यान्वयन हुनुपर्छ। संविधान जारी भएको पनि यत्रो वर्ष भइसक्दा पनि शिक्षा जस्तो महत्त्वपूर्ण विषयवस्तुमा शिक्षा ऐन अहिलेसम्म जारी नहुने कुराका बारेमा हामी अत्यन्त चिन्तित भएर, हामी संवेदनशील भएर यो शिक्षा ऐन जारी गर्नुपर्छ र हाम्रा माग र मुद्दाका साथै अहिलेको युग सुहाउँदो गुणस्तरीय शिक्षा प्रदान कसरी गर्न सकिन्छ भन्ने तरिकाको शिक्षा ऐन लिएर मात्रै फर्कने ढङ्गले हामी कसिएर सडक सङ्घर्षमा आएका छौँ र हामी नेपाल सरकारलाई पनि यही कुरा हार्दिकताका साथ अनुरोध गर्छौँ। हामीले पटक पटक सरकारसँग यो कुरा,
होइन मल्लजी, नेपाल सरकारले भनिराखेको छ, प्रधानमन्त्री भनिरहनु भएको छ हामी माग सम्बोधन गर्छौँ भनेर, शिक्षा मन्त्री भनिरहनु भएको छ, दलका नेताहरूले भनिराखेका छन्। अहिले संसद छैन, अब संसदको अधिवेशन सुरु हुन्छ अनि तपाईँहरूको माग सम्बोधन हुन्छ, शिक्षा ऐन जारी गर्ने। अब तपाईँहरू आन्दोलन गरिरहने, सडकमा बसिरहने, अनि सरकारले तपाईँहरू कुरा सुन्ने अवस्थामा छैन, किनभने सरकारको भनाइ छ अहिले संसदको अधिवेशन बोलाउन सकिँदैन।
अब हामीले आन्दोलन विगत माघदेखि निरन्तर रूपमा पार्टी कार्यालयहरूमा, पार्टीका मुख्य नेताहरूमा, मुख्य सचेतकज्यू, नेपाल सरकारका महत्त्वपूर्ण व्यक्तिहरूलाई पटक पटक भेटेर हामीले अनुरोध गर्दै आएको हो। हामी आन्दोलन 20 गते गर्ने भनेर हाम्रो निर्धारित कार्यक्रम थियो भने 19 गते नै अधिवेशन अन्त गरियो। त्यसो भएको कारणले गर्दा हामी पटक पटक आम नेपाली शिक्षकहरूलाई यो राष्ट्र, यो राज्यबाट झुक्याइएको छ। त्यसो भए धेरै गाह्रो विषयवस्तुहरू छैन। आम सांसद जो सङ्घीय सांसदज्यूहरू पनि हाम्रो आन्दोलनमा आएर यो माग पुरा हुनुपर्छ भनिराख्नु भएको छ भने उहाँले यो समयलाई खर्च गर्नुको सट्टा हाम्रो माग र मुद्दा समेत जो शिक्षा समितिमा छलफललाई टुङ्ग्याएर छिटोभन्दा छिटो सङ्घीय ऐन जारी गरिदियो भने हामी तुरुन्त घर फर्किन तयार छौँ।
होइन, सरकारको भनाइ के छ भने ठिक छ, एउटा सहमति गरौँ, सबै पक्ष बसौँ अनि मिति तोकौँ, यो दिनभित्र अब शिक्षा ऐन जारी गर्ने सरकार तयार भयो क्या। अब तपाईँले समय त दिनु पर्ला नि त, 1 महिना 2 महिना समय दिँदाखेरि तपाईँलाई के आपत्ति? 52 वर्षमा केही भएन, शिक्षा ऐन परिवर्तन भएन, 52 वर्ष भयो।
हामी
अब 1 महिना 2 महिनामा सरकारले म गर्छु, गर्न सक्छौँ, अब तपाईँहरूलाई हामी न्याय दिन्छौँ, तपाईँहरूको माग सम्बोधन गर्छौँ, शिक्षा ऐन जारी गर्छौँ भनेर सरकारले भनिरहँदाखेरि तपाईँहरू किन चाहिँ अड्डी थाप्नुहुन्छ?
नेपाल सरकारले जो हाम्रो आन्दोलनप्रति सदाशयता, जो हामी माग पुरा गर्छौँ भन्ने कुरा देखाएको छ, यसप्रति हामी अत्यन्त सकारात्मक छौँ। तर यो अहिले मात्र भएको होइन, पटक पटक आम नेपाली शिक्षकहरू राज्यबाट ठगिएका छन्। 2075 सालमा हामी सडक सङ्घर्षमा आयौँ, सरकारले चाहिँ सम्झौता गरेर तुरुन्त हाम्रा माग र मुद्दा सम्बोधन गर्ने तरिकाले सम्झौता गर्यो। हामी 78 सालमा आन्दोलनमा आयौँ र तुरुन्त सरकारले भनेर यही पटक पटक हामी यसरी सम्झौता। र अब यहाँलाई थाहा छ, गत वर्ष हामीले 2080मा असोज 3 गते आम नेपाली शिक्षकहरू सडकमा ओर्लिएर हामीले यसो 10-15 दिनसम्म आन्दोलन गऱ्यौँ। सङ्घीय ऐन जारी गर्ने अवस्थामा छलफलमा आएको थियो, त्यो ड्राफ्ट चाहिने हाउसमा पनि दर्ता भइसकेको सन्दर्भमा सरकारवालासित कुनै छलफल र वास्ता नै नगरेर पठाएको प्रति हाम्रो ध्यान आकर्षण भएर हामी सडक सङ्घर्षमा आइसकेपछि सरकारले तत्काल हाम्रा माग र मुद्दाहरू सम्बोधन गर्ने गरेर सम्झौता गरेर हामी फर्कियौँ। हामी पटक पटक यसरी राज्यबाट ठगिने, पटक पटक हामी फर्कनु पर्ने, कुन सरकार हामीले विश्वास गर्ने, त्यसो भए हुनाले हाम्रो धैर्यताको बाँध टुटेको छ।
होइन मल्लजी, तपाईँले मलाई छ नि सुन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनु, ठिक छ, सुन्नुहोस् न।
हामीले शान्तपूर्ण सभ्य तरिकाले हामी पढाउने शिक्षक हो, हाम्रो पढाउने रहर हुँदाहुँदै पनि हामी सारा घर विद्यालय छोडेर हामी सडकमा आएका छौँ भने यसपटक चाहिँ हाम्रो शिक्षा ऐन जारी नहुन्जेलसम्म हामी आन्दोलन स्थगित गरेर वार्तामा गएर हामी फर्कने अवस्थामा छैनौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, तपाईँहरूको आन्दोलनमा सबैको साथ छ, सहयोग छ, पत्रकारहरूले पनि तपाईँहरूलाई साथ दिएका छन् होइन। मैले तपाईँहरूलाई सडकमै आएर साथ दिएँ, तपाईँहरूको बारेमा मैले बोलेँ होइन, बिहानदेखि बेलुकासम्म बोलिराखेको छु। सुन्नुहोस् है, देशभरिको शिक्षकहरूलाई आज छ नि म आग्रह गर्न चाहन्छु, समस्याको समाधान भनेको वार्ता नै हो। वार्ताको टेबलमा बसेर मात्रै समस्याको समाधान खोज्नुपर्छ भन्ने पक्षमा म छु। तर तपाईँहरूको आन्दोलनलाई समर्थन गर्ने पत्रकारहरूमध्ये मै छु। म खुलेर भन्न चाहन्छु, सडकमा गएर तपाईँहरूलाई कुनै पनि पत्रकारले आएर बोलेको छ?
छैन, छैन,
ऋषि धमालले बोले होइन तपाईँलाई साथ दिए होइन?
एकदम आएर बोलेर हामी म सर्वप्रथम त यसरी हाम्रो आन्दोलन चलिरहेको बेलामा सर्वप्रथम त नेपालको वरिष्ठ पत्रकार ऋषि धमला आन्दोलनमै आएर हाम्रो मञ्चमै आएर जो शिक्षक साथीहरूको मागप्रति आफ्नो भनाइ र विचार राख्नुभयो र त्यसपछि देशभरिका अन्य पत्रकारदेखि लिएर तमाम मान्य सांसदज्यूहरू समेत त्यो ढङ्गले आएर हामीलाई समर्थन गर्ने बाटो जो तय गरिदिनु भएको छ, जो साहस गर्नुभएको छ, त्यसका लागि आम 4 लाख शिक्षकका तर्फबाट म ऋषि धमलाज्यूलाई म हार्दिक धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु। र हाम्रो आन्दोलनलाई यसरी सपोर्ट, सहानुभूति देशभरिबाट र अन्तर्राष्ट्रिय स्तरबाट पनि आएको छ, यसका लागि पनि हामी शिक्षक महासङ्घको तर्फबाट सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सरकारले हाम्रो कुरालाई किन धेरै ठुलो, किन यसलाई आकाश ठुलो कुरा गरेर अझ चौथो पटक हामीलाई ठग्ने प्रयास यो अहिलेको सरकारबाट नहोस्, सरकारको अभिव्यक्तिबाट गर्छौँ भन्ने कुरा प्रति हामी सरकार त गर्ने कुरामा हामीलाई विश्वास, सरकारबाट विश्वास कहिले पनि भएन, जहिले पनि हामी ठगिएर आउने र यत्रो संविधान बनेको यत्रो वर्ष बितिसक्दा पनि शिक्षा जस्तो ऐन जारी गर्ने कुरामा सरकार संवेदनशील नहुनु हामी आम नेपाली शिक्षकका लागि यो दुःखद कुरा हो र आम नेपाली जनताहरूका लागि यो दुःखद कुरा हो। शिक्षा जस्तो आम
होइन मल्लजी, तपाईँको कुरा एकदम जायज छ क्या। मैले सरकारलाई भनेको छु, प्रधानमन्त्रीलाई भनेको छु, शिक्षा मन्त्रीलाई भनेको छु, कानमा तेल हालेर नबस्छ भनेर मैले बारम्बार भनेको छु। राज्य संयन्त्रलाई सुन्नुहोस्, आजको दिनमा यो देशको परिवर्तनमा ऋषि धमलाले खेलेको भूमिका हेर्नुहोस् है। म आज तपाईँलाई भन्न चाहन्छु, लाखौँ लाख जनताले यो कार्यक्रम सुनिराखेका छन् देशभरिको, किनभने हरेक विषयवस्तु उठान गर्ने ऋषि धमला नै हो। यो देशमा परिवर्तनको लागि, जनताको लागि, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व ऋषि धमलाले रेडियोबाट गरेको छ, टेलिभिजनबाट गरेको छ, रिपोर्टर्स क्लबबाट गरेको छ। विकास र समृद्धिको यात्रामा तपाईँलाई सडक बनेन, सुन्नुहोस्, म सडकमा गएँ, म देशभरिको सडक घुमेँ, सडक पिच भएन भनेर देखाएँ, अहिले सडक धमाधम पिच हुन थाल्यो, सडक बन्न थाल्यो। र भ्रष्टाचारलाई कारवाही भएन भनेर म कराउन थालेँ, भ्रष्टाचारलाई कारवाही हुन थाल्यो होइन, कुशासन छ देशमा भनेर बोल्न थालेँ, सुशासनको प्रत्यारोपण दिन थालेँ, मान्छेहरू सच्चिन थाले, सुध्रिन थाले। म के भनिरहेको छु भन्दाखेरि शिक्षकहरूलाई म सम्मान गर्छु, तपाईँहरू गुरु हो। किन जीवनमा मैले तिनवटा कुरालाई आत्मसात गरेको छु। आमा बुवालाई म मान्छु, आफू जन्मेको भूमिलाई म कहिल्यै पनि गद्दारी गर्न चाहन्न, माटो, र गुरुहरूलाई म जहिले पनि सम्मान गर्छु। सुन्नुहोस्, मलाई मेरो बुवाले भन्नुभएको थियो तिनवटा कुरा कहिले पनि नबिर्से है बाबु भनेर भन्नुभएको थियो क्या। आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिने आमा बुवा र आफूलाई ज्ञान दिने गुरु। तर हाम्रा देशका नेताहरूलाई म भनिरहेको छु, तपाईँले त धेरै नेताहरू बनाउनु भयो, शिक्षकहरूले धेरैलाई प्रधानमन्त्री बनाउनु भयो, मन्त्री बनाउनु भयो, आज तपाईँहरूमाथि उनीहरूले न्याय गरेनन्।
हो।
हाम्रा देशका नेताहरूलाई म भनिरहेको छु, यो कार्यक्रम सुनिरहने नेताहरूलाई भनिरहेको छु। र मैले अहिले सुन्नुहोस्, गणतन्त्रको एजेन्डा कसले बोक्यो? ऋषि धमलाले बोक्यो, सडकबाट बोक्यो। 2061 सालमा राजा ज्ञानेन्द्रले कु गर्दाखेरि पहिलो सडकमा कराउने ऋषि धमला थियो, रिपोर्टर्समा बहस गर्ने ऋषि धमला थियो। अहिले अरू नेताले ठुलो कुरा गरेर हुन्छ व्यवस्थाको लागि, अहिले पनि यो व्यवस्था बचाउने ऋषि धमला दिन रात खटेको छ। तर तपाईँहरूको आन्दोलन बेमौसमको बाजा भयो कि भन्ने मेरो प्रश्न।
हामी यो अहिलेको आन्दोलनमा सरकारसँग वार्ता गरेर सहमति गरेर हामी फर्कने पक्षमा छैनौँ। कारण के भने पटक पटक हामी ठगिएकै छौँ, पटक पटक सम्झौतामा सीमित राखिएको छ।
त्यसो भएको कारणले गर्दा हामी पुरा तयारीका साथ हामी अहिले नै एकाएक सडकमा आएको होइन, हामी 6 महिना पहिलेदेखि 7वटै प्रदेशमा हामीले अन्तर्क्रिया र छलफल गरेका छौँ। त्यसपछि आएर सरकारका मुख्य नेताहरूलाई हामीले प्रधानमन्त्रीजीलाई भेट्न पाएका छैनौँ, अरू सबै पार्टीका मुख्य नेताहरूलाई हामीले पटक पटक भेटेर यसको जानकारी गराएका छौँ। हिउँदे अधिवेशन सुरु भएकै बेलादेखि हामीले आग्रह र अनुरोध गर्दै आएका छौँ। पार्टी कार्यालयमा पनि धरना दिएका छौँ, हामी अनसनमा पनि बसेका छौँ र त्यसपछि आएर हामीले एउटै माग, यसपालि हाम्रो धेरै अरू माग छैन, हाम्रा विगतमा भएका सम्झौताहरूलाई समावेश गरेर यो सङ्घीय शिक्षा ऐन जारी गरिनुपर्छ र सङ्घीय ऐन जारी नभइकन, सङ्घीय ऐन नल्याइकन हामी घर फर्किँदैनौँ भनेर हामी प्रण गरेर सडक सङ्घर्षमा आएको छौँ। यो राज्य, यत्रो सरकार, ऋषि धमलाज्यू जस्तो एउटा महत्त्वपूर्ण हरेक कालखण्ड, हरेक परिवर्तनमा अगुवाई गर्ने पत्रकार हुनुहुन्छ। यहाँहरू सबैले हाम्रो कुरालाई बुझेर, हाम्रो पीर मार्गलाई बुझेर सङ्घीय ऐन जारी गर्ने कुन तरिकाले सङ्घीय ऐन आउँछ भन्ने कुरा हामीले सिकाइरहनु पर्ने कुराहरू होइन। यो सङ्घीय ऐनलाई कति दिनमा छलफलका बारेमा सबै कुराहरू एक वर्षसम्म छलफल भइसक्नुपर्ने थियो, भएको पनि छ। तर यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी राय सल्लाह सुझाव दिन सक्छौँ। तर हाम्रो एकै माग छ, सङ्घीय ऐन जारी नहुन्जेलसम्म विद्यालय शिक्षा ऐन हातमा नलिएर हामी फर्कने अवस्थामा छैनौँ। र विगतमा पनि देशका तमाम परिवर्तनदेखि लिएर शिक्षाको हकहितका बारेमा, गुणस्तरीय शिक्षाका बारेमा हामी सडक सङ्घर्षबाटै हामीले हाम्रा माग र मुद्दाहरू हामीले उपलब्धि गरेको, प्राप्त गरेको इतिहासलाई साँची राखेर हामी यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ। र सङ्घीय ऐन जारी भएकै दिन हाम्रा माग र मुद्दा सहित सम्बोधन भएको सङ्घीय ऐन जारी भयो भने हामी सडक सङ्घर्षलाई त्यही अन्त गरेर सरकारलाई धन्यवाद दिएर हामी देशभरिका विद्यालयहरूमा
त्यसमा तपाईँहरू शिक्षा ऐन जारी नभएसम्म आन्दोलनबाट ब्याक नहुने होइन? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
कसै कुनै हालतमा ब्याग नहुने। हाम्रो प्रत्येक दिनको भनाइबाट प्रत्येक दिनको नेता साथीहरू, आबद्ध संस्थाका अध्यक्षज्यूहरू र हजुरहरू जस्तो महत्त्वपूर्ण सहयोग गर्ने जो माइतीघर मण्डलामा आउनुहुन्छ सबैले हामीले यही कुरा अनुरोध गर्दै आएका छौँ। र हामी पुनः आम सरकार, पत्रकारदेखि लिएर आम नेपाली दाजुभाइ दिदीबहिनी र शिक्षक र अभिभावक र विद्यार्थी वर्गलाई समेत हामी के जानकारी गराउन चाहन्छौँ भने हाम्रो यो बाध्यता हो, रहर होइन। र गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने, 2028 सालको ऐनले शिक्षा चल्ने, देशमा सारा आमूल परिवर्तन हुने, गणतन्त्र आउने, नयाँ संविधान जारी हुने, तर शिक्षा ऐन पुरानै ढर्राको पुरानै तरिकाले चाहिँ अहिलेको वस्तुस्थिति अनुसार शिक्षा, नेपालको शिक्षा अगाडि बढ्न सक्दैन। हामी हाम्रा पेसागत माग र मुद्दाका लागि मात्रै आन्दोलनमा आएको होइन, समग्र शिक्षाको उन्नति प्रगति र अहिलेको वस्तुस्थिति अनुसार र अहिले गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने तरिकाको शिक्षा लिएर मात्रै फर्कने एक मात्रै माग मुद्दाका साथ हामी आन्दोलनमा आएका छौँ। यो हाम्रो एक सूत्रीय माग पुरा नहुन्जेलसम्म हामी घर फर्किँदैनौँ, निरन्तर सडक सङ्घर्षमा हामी रहिरहन्छौँ। पुरानो इतिहास पनि हामी 104 दिनसम्म सङ्घर्ष गरेका देखिएन।
होइन, ठिक छ, होइन ठिक छ। अब तपाईँहरूले आन्दोलन गर्नु भएको छ बिर्खबहादुर मल्लजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब नेपाली बस मार्फत तपाईँहरूलाई चाहिँ नि म भन्न चाहन्छु, समस्याको समाधान गर्नुपर्छ, सरकार गम्भीर हुनुपर्छ र तपाईँले समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
पुनः यहाँलाई धेरै धेरै महासङ्घले गरेको आन्दोलनलाई महासङ्घका तर्फबाट आफ्नो धारणा विचार आम नेपाली जनताहरू मार्फत सम्प्रेषण गर्ने र हाम्रो आन्दोलनको बारेमा प्रश्न गर्ने मौका दिनुभएकोमा म यहाँलाई शिक्षक महासङ्घकै तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।